हावाहुरी चलेका बेला के गर्ने, के नगर्ने? सकेसम्म घर बाहिर हिन्डुल नगर्ने, बाहिर भए घरभित्र जाने, घर बाहिर आगो बालेको भए वा घरभित्रकै आगो फैलने जोखिम भए निभाउने। सवारी साधन चलाइरहेको भए सुरक्षित स्थानमा रोकेर बस्ने। भिडभाडमा भए नआत्तिने, भागदौड नगर्ने, बिस्तारै सुरक्षित स्थानतर्फ लाग्ने। कमजोर संरचना, अग्ला रुख, खम्बा र बिजुलीको तारमुनि नबस्ने। बिजुलीको तार चुँडिएर करेन्ट लाग्न सक्ने भएकोले अत्यन्त सतर्क हुने। तार लत्रिएको छ भने नछुने। बिजुलीका तार ठोक्किएर सर्ट सर्किट हुन सक्ने भएकोले विद्युतीय उपकरण नचलाउने। उडेर आउने जस्ता लगायतका सामानबाट चोट लाग्न सक्ने भएकोले सतर्क रहने। जुटेर मात्र सम्भव छ विपद व्यवस्थापन।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासका लागि हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। दर्शकवृन्द, अध्ययनहरू अनुसार जलवायु परिवर्तनका कारण हिमालहरू पग्लिने क्रम बढ्दछ। हिमाल पग्लिँदा हिमताल जोखिममा छन्। आजको अङ्कमा हिमतालको जोखिम र यसको सुरक्षा या भनौँ यसबाट हुने जोखिम न्यूनीकरणका लागि भएका प्रयाससँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ। यी हिमाल हाम्रा पहिचान मात्र होइनन्, अरबौं मानिसका लागि पानीका स्रोत पनि हुन्। जलवायु परिवर्तनको प्रभावका कारण तापक्रम वृद्धि भएसँगै हिमाल तीव्र रूपमा पग्लिँदा थप हिमतालहरू बनिरहेका छन्। साथै नेपालका केही हिमताल विस्फोटको जोखिममा पनि छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले गरेको संयुक्त अध्ययन अनुसार नेपालमा 3600 बढी साना ठुला हिमताल छन्। अध्ययनमा 47वटा हिमताललाई उच्च जोखिमयुक्त ठानिएको छ। तीमध्ये 21वटा हिमताल नेपालमा छन्, बाँकी 25वटा चीनमा र एउटा भारतमा छ।
कुनै पनि ताल फुट्दाखेरि चाहिँ तल्लो तटीय क्षेत्र धेरै लामो र म्याग्निच्युड वाइज चाहिँ धेरै हुन सक्ने भनेर चाहिँ त्यसलाई चाहिँ छुट्याएका छौँ। त्यो बेसिसमा हेर्दाखेरि चाहिँ हामीले 47वटा ताल यो तिनवटा बेसिनमा जुन नेपालभन्दा बाहिर इन्डिया र चाइनाभन्दा टिबेटन साइडतिरको पार्ट जुन चाहिँ Koshi basin, Ganga basin, Karnali basin भएको तालहरूमा चाहिँ 47वटा ताल चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ। तीमध्ये पनि के छ भन्दा नेपालमा मात्र चाहिँ 21वटा ताल चाहिँ नेपालभित्र मात्र परेको 21वटा ताल चाहिँ म्याप गरेका छौँ। अब त्यसमा पनि हामीले चाहिँ अब रिमोट सेन्सिङ र जिआइएस टुल र चाहिँ अनि अरू चाहिँ 22, 23 वा 23वटा चाहिँ प्यारामिटरहरू, लेकको बनावट, लेक कसरी बनेको छ, लेक कुन ठाउँमा छ र लेक तालको वरिपरि कस्तो भू बनावटहरू छ, त्यो सबै स्टडी गरेर जति पनि छ त्यो चाहिँ रिमोट सेन्सिङ मेथडबाट गरेर चाहिँ हामीले 47वटा, 21वटा नेपालमा, 25वटा चाइनातिर टिबेटन एरिया जुन ताल फुट्यो भने चाहिँ असर चाहिँ नेपालमै गर्छ र एउटा जुन महाकालीको कुनामा एउटा छ त्यो चाहिँ जोखिममा चाहिँ आइडेन्टिफाई गरेका थियौँ।
नेपालको उत्तरतर्फ हिमाली क्षेत्रमा रहेका केही हिमताल जुनसुकै बेला विस्फोट हुने जोखिमपूर्ण अवस्थामा छन्। हिमताललाई प्राय कमजोर प्राकृतिक बाँधले थामेको हुन्छ। यदि यस्ता बाँध भत्किए भने अचानक ठुलो बाढी आउँछ। यस्तो बाढीले बस्ती, सडक र जलविद्युतका संरचनामा ठुलो क्षति पुर्याउन सक्छ।
हिम नदी त हाम्रो भिरालोमा हिउँ भिरालो भइसकेपछि हिउँ बग्छ, त्यसलाई ग्लेसियर भन्छ, हिम नदी भन्छ। अनि त्यो हुँदै जाँदाखेरि त्यसको चाहिँ अब अलिकति अपस्ट्रिममा भनौँ न होइन, त्यस्तो ठाउँमा चाहिँ अलिकति यो तापक्रमकै कारणले चाहिँ केही गरी चाहिँ त्यो पग्लेर चाहिँ त्यो खाल्डाखुल्डीहरू भएको ठाउँमा चाहिँ पानी जम्न थाल्छ होइन। अनि त्यो पानी जम्दा जम्दा त्यो ठुलो हुन थाल्यो, पानीको भोल्युम ठुलो भइसकेपछि चाहिँ अब त्यसलाई हाम्रो यो मोराइन ड्याम भन्छ। मोराइन भनेको चाहिँ आइस र यो माटोहरू ढुङ्गाहरूले चाहिँ अड्काइरहेको हुन्छ त्यो ड्याम होइन। अनि त्यसमा त्यो फुट्यो भने त्यसलाई थेग्न सकेन, पानीको प्रेसर थेग्न सकेन भने त्यो लुज खालको चाहिँ मोराइन चाहिँ फुट्यो भने त्यो के भन्छ ड्याम फुटेर पानी सबै बगेर जाने हुन्छ। अर्को चाहिँ अब आइस ड्याम भन्ने पनि हुन्छ होइन। त्यो जुन ग्लेसियरको आइसले नै त्यसलाई ड्याम गरेर राखिरहेको छ, तर माथितिर चाहिँ त्यो लेक बनाएको छ। लेक ठुलो हुँदा हुँदा त्यो लेकको पानीको प्रेसरले गर्दाखेरि आइस त्यो फुटेर पनि हुन्छ होइन। अथवा आइस ड्याम जुन बनाएको छ त्यो नै पग्लिएर पनि माथिको पानी रिलिज भयो भने पनि हुन्छ। अर्को चाहिँ भुइँचालो लागेर पनि चाहिँ त्यो ड्याम जुन आइस होस् अथवा मोराइन ड्याम होस् त्यो चाहिँ फुट्यो भने पनि त्यो के भन्छ पानी रिलिज भयो भने पनि त्यो ग्लफ हुनसक्छ भने। अर्को चाहिँ त्यो लेक छ, त्यो लेकमा चाहिँ कुनै माथि अब पहाडहरूमा जुन हिमालमा भएको हिउँहरू चाहिँ खस्यो, एभलान्च भन्छ नि होइन, हिउँको ढिक्का चाहिँ पानीमा खसेर त्यो प्रेसरले पनि फुट्न सक्छ।
पछिल्ला 2 वर्षमा लगातार जस्तो हिमताल विस्फोटका घटना भएका छन्। 2082 असार 24 गते बिहान रसुवाको भोटेकोशी नदीमा अकस्मात आएको बाढीले ठूलो मानवीय र भौतिक क्षति पुर्यायो। यो बाढी नेपाल चीन सीमाबाट करिब 35 किलोमिटर माथि तिब्बती क्षेत्रमा रहेको प्युरेपु हिमनदीमा अवस्थित सुप्राग्यालेसियल तालको पानी अचानक निकासका कारण हिमबाढी आएको प्रारम्भिक अध्ययनहरूले देखाएको छ। यसैगरी 2081 साउन 32 गते दिउँसो करिब 1:30 बजे सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे खोलामा 81 गेग्र्यान र ठूलो ढुङ्गासहितको भीषण बाढी आयो। थामे बजारबाट करिब 9 किलोमिटर माथि रहेको हिमतालमा ग्लासिकल मास खसेर पानी ओभरफ्लो हुँदा तल्लो हिमताल विस्फोटका कारण भीषण बाढी आएको थियो। 2081 भदौ 7 गते मुस्ताङको थसाङ गाउँपालिका वडा नम्बर 2 कोबाङमा हिम पहिरो खस्यो। यसैगरी 2081 असार 21 गते दोलखाको गौरीशङ्कर गाउँपालिका 9 स्थित डोडाङमा अविरल वर्षापछि बाढी आयो। यसैगरी 2081 वैशाख 9 गते बिहान गोर्खाको वीरेन्द्र तालमा हिम पहिरो खस्दा त्यहाँको पानी विस्थापित भएर बुढीगण्डकी नदीको माथिल्लो तटीय क्षेत्रमा बाढी आयो। विज्ञहरूका अनुसार पछिल्लो समय हिमाली क्षेत्रमा आएका बाढीले जुनसुकै बेला हिमताल फुट्न सक्ने र विपद निम्तन सक्ने पुष्टि गर्दछन्।
जुन चाहिँ हामीले 2025मा दुई तिनवटा त्यस्तो इभेन्टहरू देख्यौँ होइन। अब एउटा चाहिँ रसुवाको अगाडि त्यसलाई सुप्राग्लेसियल लेक फर्म एकदम ठुलो भयो र त्यसले थेग्न सकेन र आइस पनि पग्ल्यो र त्यो ड्रेन भयो। जुन ड्रेन भइसकेपछि हामीले भोगेका नै हौँ, देखेका नै छौँ होइन, यत्रो विध्वंस हुने गरी चाहिँ रसुवामा चाहिँ फ्लड आयो। त्यस्तै अर्को फुट्ने प्रोसेस पनि हामीले रिसेन्टली 25मै लोमाङथाङमा भयो, जुन ताल चाहिँ सिजनली फर्म भएको ताल हो। यो चाहिँ स्नो मेल्ट र आइस मेल्ट चाहिँ ऱ्यापिड फर्ममा भएपछि दुईवटा ग्लेसियरको बिचमा होइन खोजमा भयो र आइस पग्लिने क्रममा चाहिँ त्यो लेक पनि ड्रेन भयो र त्यहाँ पनि असर गर्यो। अब रिसेन्ट भएको फ्लडहरूले पछि नयाँ किसिमको तालहरू चाहिँ ब्रिज भएको पनि देखिन्छ। भन्नाले एउटा एक्जाम्पल लास्ट इयर भएको लिमीको फ्लड, जुन सानो ताल हो, माथि नै थियो, तर चाहिँ त्यो ताल चाहिँ हामीले अब रक ग्लेसियर, पहिला ग्लेसियरले नै बनाएको सर्फेस हो, त्यहाँ माथि चाहिँ ताल बन्यो, तर त्यो ताल बन्ने अगाडि चाहिँ ढुङ्गा, म आफै फिल्डमा जाँदाखेरि हेरेको चाहिँ ढुङ्गा नै थियो, सबै ढुङ्गा, जुनलाई चाहिँ हामीले चाहिँ रक ग्लेसियर भन्छौँ। रक सबै रक डिपोजिटमा भित्र चाहिँ तपाईँको आइस नै भएर बसेको हुन्छ र त्यो स्लोली मुभ भइरहेको हुन्छ। अनि त्यहाँको पानी चाहिँ ग्लेसियर त्यो मेल्टले गरेर चाहिँ त्यो च्यानलाइज भएर इन्टरनल्ली फ्लो भयो। त्यो अहिलेसम्म नेपाल र हिमालय रेन्जमा त्यो किसिमको इभेन्ट चाहिँ नयाँ के किसिमले देखिएको छ होइन, तर त्यो पहिला पनि भएको होला, तर चाहिँ नयाँ किसिमले त्यहाँ देखेको छ। यो हिसाबले चाहिँ जोखिम चाहिँ बढ्दैछ।
पृथ्वीको औसत तापक्रम बढ्दै जाँदा हिमालमा पर्ने हिमपातको प्रकृति बदलिएको छ। पहिले हिउँ पर्ने उचाइमा अहिले पानी पर्न थालेको छ भने जमेको हिउँ पनि चाँडो पग्लिन थालेको छ।
जल तथा मौसम विज्ञान विभागले निकालेको रिपोर्टमा नेपालमा प्रतिवर्ष औसतमा 0.056 डिग्री सेल्सियसले अधिकतम तापक्रम बढिरहेको देखिएको छ र तापक्रम वृद्धिको अवस्था तराईको तुलनामा हिमालय क्षेत्रमा बढी देखिएको छ। त्यसले हिउँ पगाल्न भूमिका खेलेको छ।
अहिलेको स्थितिमा हेर्नुभयो भने चाहिँ तपाईँले क्लाइमेट चेन्जको ट्रेन्ड, ग्लोबल ट्रेन्डमा हेर्नुभयो भने चाहिँ जुन यो सेफर लिमिट भनेर जुन घोषणा गरेको छ 1.5 डिग्री एनोमली चाहिँ यो रेट हो भनेको छ। तर ट्रेन्ड एनालाइसिस अहिले रिसेन्टली रिलिज गरेको रिपोर्टहरू हेर्नुभयो भने चाहिँ जुन 23, 24, 25को टेम्परेचर राइज ट्रेन्ड हेऱ्यो भने चाहिँ अलरेडी चाहिँ त्यो एनोमली जुन 1.5 डिग्री भनेको छ त्यो अलरेडी क्रस गरिसकेको स्थितिमा छ होइन। त्यो हिसाबले चाहिँ यो हिमताल बन्ने र हिमनदी पग्लिने र हिमताल बन्ने प्रोसेस चाहिँ एकदम ऱ्यापिडली चाहिँ भएको पनि देखिन्छ।
जति हामी एलिभेसनमा माथि जान्छौँ त्यहाँ चाहिँ त्यति नै त्यो तापक्रम चाहिँ बढ्ने रेट, तापक्रमको रेट बढ्ने चाहिँ छ। त्यो कारणले गर्दाखेरि चाहिँ ग्लेसियर्सहरू चाहिँ सानो हुँदै जाने र लेक चाहिँ ठुलो हुने त्यो पनि छ। त्यो लाई नै मध्यनजर गरेर नै अहिले हामीले चाहिँ यो चारवटामा फेरि गर्ने भन्ने छ। अब इम्जाको पनि रिपोर्ट कस्तो आउँछ हेरौँ होइन, त्यो आइसकेपछि त्यसमा पनि गर्नुपर्छ भने फेरि हामी पछि चाहिँ जान्छौँ। प्रायोरिटीमा चाहिँ यदि गर्नुपर्ने रहेछ भने त्यो पनि गर्छौँ।
नेपालमा खतराको सूचीमा परेका हिमताल मध्ये 18वटा कोशी, 2वटा गण्डकीमा छन् भने एउटा कर्णाली जलाधार क्षेत्रमा रहेको छ। छोरोल्पा र इम्जा तालको जोखिम न्यूनीकरणको काम भएको छ। सम्भावित खतराको सूचीमा रहेका 4वटा हिमतालहरूमा जोखिम न्यूनीकरणको काम हुँदैछ। ठुलागी, लुमदिङ छो, होङ्गुटु र तल्लो वरुण तालको जोखिम न्यूनीकरणको काम हुन लागेको हो।
हामीले वार्निङ सिस्टमहरू राखिरहेका छौँ, खोलामा पनि राखेका छौँ र त्यो ताललाई पनि त्यो दुईटामा स्पेसल्ली जुन सोरोल्पा र इम्जामा चाहिँ हामीले त्यो मोनिटरिङ गरिरहेका छौँ होइन। र अब त्यो नगरेकोमा पनि जस्तै थामेकोमा जाँदाखेरि त्यो माथि त हाम्रो कुनै पनि अब्जर्भेसन सिस्टम थिएन, तर जहाँनिर आएर चाहिँ हाम्रो खोलामा राखेको चाहिँ सिस्टममा चाहिँ त्यो देखायो होइन, एकैचोटि चाहिँ त्यो पानी बढेको त्यो देखाउन साथै हामीले चाहिँ त्यो वार्निङ जारी गर्यो। त्यसको चाहिँ झन् झन्डै 3-4 घन्टाको लिड टाइम तल बस्तीसम्मकोमा पुग्नलाई लागेको थियो होइन। हामीले एसएमएस मार्फत जसरी मनसुनमा चाहिँ वर्षाको कारणले हुँदाखेरि हामीले एसएमएस गरेका थियौँ, त्यो थामेको केसमा पनि हामीले चाहिँ त्यो एसएमएस मार्फत चाहिँ गरेका थियौँ। त्यो त्यहाँ चाहिँ अब त्यो डाउन स्ट्रिममा त्यो फुटेर तल आउन साथ डाउन स्ट्रिममा चाहिँ हाम्रो स्टेसन भएको भएर भयो। अब स्टेसन नभएको ठाउँहरूमा पनि त्यस्तो लेकहरू छ कि भनेर चाहिँ मोनिटरिङ गर्न चाहिँ जरुरी छ। अब त्यसको लागि चाहिँ हामीले कार्यक्रम चाहिँ राखेका छौँ।
सम्भावित खतराको सूचीमा रहेका हिमतालको नियमित अनुगमन आवश्यक छ। पूर्व सूचना प्रणाली जोखिम न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय हो। समयमै सूचना प्राप्त भए जनधनको क्षति कम गर्न मद्दत पुग्दछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमपूर्ण हिमतालमा जोखिमको अनुगमन, पूर्व चेतावनी प्रणालीको जडानसहितका विषयमा काम गर्दैछ।
चारवटा हिमतालमा काम गर्दैछौँ। त्यहाँ स्थानीय त्यो 32, 33वटा पालिका पर्छन्। यो जुन चारवटा मैले हिमतालको कुरा गरेँ त्यसको तल क्षेत्रमा यी सबै स्थानीय निकायसँग हाम्रो छलफल भएर चाहिँ उहाँहरूले हामी एकदम सहयोग गर्छौँ, हामीलाई चाहिएकै चिज हो भन्नुभएको छ। र त्यहाँ हामीले तालिम दिने, पूर्व सूचनाको लागि यन्त्रहरू जडान गर्ने। जस्तो हिमतालको कस्तो हुन्छ भन्दाखेरि हिमतालको पानी स्वाट्ट घट्ने र त्यसको आउटलेटमा तल्लो त्यो बगेर जाने खोलामा चाहिँ स्वाट्ट बढ्ने, त्यस्तो भयो भने त हामी कन्फिडेन्ट हुन्छ कि त्यो हिमतालमा केही फुटेको छ अथवा केही गडबड छ भनेर। त्यस्तो भयो भने चाहिँ हामीले तल्लो तटीय क्षेत्रमा साइरनहरू बज्ने, यस्तो हुन्छ, बज्छ, बजेपछि त्यो साइरन बजेपछि तपाईँहरू कहाँ जाने, कस्तो गर्ने, के के काम गर्ने भन्ने कुराहरू चाहिँ हामीले तालिम दिन्छौँ उहाँहरूलाई। र यो काम चाहिँ त्यहाँको स्थानीय सरकार र हाम्रो केन्द्र सरकार प्रदेश पनि जोडिएको छ, मिलेरै गर्ने काम भएको हुनाले त्यहाँका स्थानीय बासिन्दाहरूलाई यसको जानकारी हुन्छ नै र भइरहेको छ। र उहाँहरूकै त्यो स्थानीय जुन हामीले स्तरमा स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र छ त्यहाँसँग हामी जोडिएर काम गर्छौँ र हिमताललाई मोनिटरिङ गर्ने गरिरहेका कुराहरू हामीले जडान पश्चात चाहिँ त्यो स्थानीय कार्य सञ्चालन केन्द्रमा चाहिँ पनि उहाँहरूले पनि हेर्न मिल्ने गरी चाहिँ राख्ने हाम्रो सोच छ।
हिमाल पग्लनु केवल वातावरणीय क्षति मात्र होइन, यो मानव सभ्यतामाथिकै सङ्कट हो। हिमताल विस्फोटबाट हुने जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यात्रु र सवारीको सुरक्षा सुनिश्चित गर्न अनुरोध गरेको छ। प्राधिकरणले आवागमनमा रोक लगाइएका ठाउँमा यात्रु लैजाने या भनौँ सवारी साधन लैजाने चालकहरूलाई कडाइका साथ नियमन गर्न र कारवाही गर्न सबैमा अनुरोध गरेको छ। अब क्रममा यसै विषयसँग सम्बन्धित रहेर तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिम देखिएका संवेदनशील सडक मार्गमा सवारी आवागमन कडाइपूर्वक बन्द गरी गराई यात्रु तथा सवारी साधनको सुरक्षा सुनिश्चित गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको छ। प्राधिकरणले जोखिम भएका ठाउँमा सवारी आवागमन बन्दको अवज्ञा गर्ने सवारी चालक एवं सवारी धनीलाई कडाइपूर्वक कारवाहीको दायरामा ल्याउन समेत भनेको छ। केही सवारी चालकका कारण यात्रुहरूको सुरक्षाको सन्दर्भमा गम्भीर प्रश्न खडा भए पश्चात प्राधिकरणले स्थानीय वस्तुस्थिति एवं सडकको जोखिमको अवस्थालाई विश्लेषण गरी आवश्यकता अनुसार सवारी आवागमन कडाइपूर्वक बन्द गर्न अनुरोध गरेको हो।
हामीले चाहिँ चैततिर नै अब यो चाहिँ प्री मनसुनको अवस्था छ, छिटै मनसुन पनि आउँछ हैन, त्यसको लागि तयारी पनि भइराखेको छ। त्यो भएको हुनाले हामीले चाहिँ समग्र विपद पूर्व तयारी प्रतिकार्यको सन्दर्भमा सधैँ तयारी अवस्थामा हुनुपर्छ। हाम्रा जोखिमपूर्ण ठाउँहरू कहाँ हुन्, हाम्रा जोखिमपूर्ण सडकहरू कहाँ हुन्, त्यसको चाहिँ रिस्क म्यापिङहरू गर्नुपर्छ। त्यस्तै गरेर हामीले चाहिँ हाम्रा खोज उद्धारको सन्दर्भमा चाहिँ गर्नुपर्ने केही बेसिक कुराहरू हुन्छ, जस्तो हेलिप्याडका कुराहरू होला, अथवा हामीले चाहिँ हेलिकप्टरहरू तयारी अवस्थामा राख्ने कुरा होला, खोज उद्धार सामग्रीहरू पूर्व तैनाती अवस्थामा राख्ने होला, खोज उद्धार टोलीहरूको चाहिँ प्रिपोजिसनिङका कुराहरू होला हैन, ती सबै चाहिँ तयारी अवस्थामा राख्नुपर्छ भन्ने सन्दर्भमा पहिला पनि हामीले चाहिँ करिब 12 बुँदे जिल्ला प्रशासन कार्यालयहरूलाई र सम्बन्धित स्थानीय तहहरूलाई पनि हामीले परिपत्र गरेको स्थिति थियो र त्यसको हामीले ट्र्याकिङ पनि गरिराखेका छौँ। चिठीमा हामीले त्यो पनि उल्लेख गरेका हौँ। र थप चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ अलिकति हाइलाइटै गरेर अलिकति निर्देशनै दिनुपर्ने स्थिति के आयो त भन्दाखेरि अब चाहिँ त्यो यसलाई अलिकति सिरियसली रूपमा लिएन भने जो 2081 सालमा हाम्रा चाहिँ तपाईँको केही ठाउँहरूमा जो गाडीहरू बगेका थिए र ठुलो झन्झनको क्षति भएको स्थिति थियो, त्यस्तो स्थितिहरू आउन सक्छ हाम्रो लापरवाहीको कारणले गर्दा। त्यो भएर हामी चाहिँ नियामक निकाय जो छ त्यो निकायले चाहिँ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। अब अटेरी तपाईँको जबरजस्ती तपाईँको गाडी चलायो भनेर त्यो चाहिँ सुको पाउने स्थिति हुँदैन। रोक्नु भनेपछि अनिवार्य रूपमा रोक्नै पर्यो, भनेपछि त्यसलाई जान दिन भएन। अब त्यो यदि चाहिँ अटेरी गर्छ भने त्यसलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्यो, किनकि 89 जना मान्छेलाई चाहिँ जोखिममा पार्ने भनेको त त्यो चान्चुने कुरो भएन। अहिले उहाँहरूलाई चाहिँ अब प्रहरीले चाहिँ कारवाहीको प्रक्रियामा लगिराखेको छ। हो, यस्ता प्रकारका चाहिँ कामहरू, यस्ता प्रकारका चाहिँ यो चाहिँ लापरवाहीहरूलाई हामीले चाहिँ यदि सानो सोध्दै गयौँ अथवा यसलाई चाहिँ व्यवस्था गर्दै गयौँ भने भोलि चाहिँ तपाईँको चाहिँ मेगा डिजास्टरमा यसले ठुलो चाहिँ क्षति गर्न सक्छ भन्ने हिसाबले हामीले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई यो परिपत्र गरेको स्थिति हो।
काभ्रे जिल्लाको रोशी खोलाको जस्तो घटना दोहोरिन नदिन प्राधिकरणले विपद जोखिमको हिसाबले संवेदनशील सडक मार्ग पहिचान गरी जोखिम न्यूनीकरण गर्न सम्बन्धित सबै निकायहरूसँग समयमै समन्वय गर्न पनि भनेको छ। प्राधिकरणले जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान, उक्त पूर्वानुमान अनुसार प्राधिकरणबाट जारी हुने पूर्व सूचना, पूर्व चेतावनी र जानकारी पालना गर्न पनि अनुरोध गरेको छ।
हामीले के त मिटिगेसनलाई पहिलो कुरा हो, हामी चाहिँ सचेत बनाउने कुरा, मान्छेलाई अवेर बनाउने कुरा महत्त्वपूर्ण हो, प्रिपेयर बनाउने कुरा पनि एकदमै महत्त्वपूर्ण हो। र अहिले के छ भन्दाखेरि मान्छेले चाहिँ सचेत पनि भएको छ, मान्छेले कुरा पनि बुझेको छ, रिस्क हुन्छ भन्ने पनि थाहा छ, तर उसले चाहिँ त्यो मान्न तयार छैन, उसले त्यसलाई स्वीकार गर्न तयार छैन कि यो चाहिँ रिस्क मलाई होइन अरूलाई हो भन्ने उसले सोध्छ। त्यो हिसाबले उसको बिहेभियर चेन्ज गर्ने कुरा भनेको व्यक्तिको व्यवहार परिवर्तन गर्ने कुरा एकदमै चान्चुने छैन। जस्तो यात्रु पनि सचेत हुनु पर्यो, सवारी चालक पनि चाहिँ सचेत हुनु पर्यो, सवारी धनी पनि सचेत हुनु पर्यो। जस्तो कि सवारी चालक अथवा चाहिँ सवारी धनीले त्यत्रो चाहिँ तपाईँ पैसा हालेर चाहिँ गाडीहरू किनिराख्नु भएको छ, त्यति मात्र होइन, त्यहाँ त तपाईँको दर्जनौँ मान्छेहरूको चाहिँ जीवन ज्यानको सुरक्षाको कुरा छ, त्यसलाई त ग्यारेन्टी गर्नु पर्यो नि त। यात्रुहरूको सुरक्षा सुनिश्चित हुनु पर्यो, मान्छे चाहिँ सुरक्षित ढङ्गले बिना डर त्रास भएको हिसाबले चाहिँ यात्रा गर्न पाउनु पर्यो र जोखिम छ भने त्यो जोखिम कहाँनिर हो त्यहाँनिर तपाईँको चाहिँ कन्ट्रोल हुनु पर्यो भन्ने हाम्रो चाहिँ मान्यता हो।
प्राधिकरणले विपदका बेला सडक अवरुद्ध भई सवारी आवागमन बन्द भएको अवस्थामा अलपत्र परेका र जोखिममा रहेका यात्रुलाई सुरक्षित राख्न योजना तयार पारी सोही अनुसार कार्यान्वयन गर्न गराउन निर्देशन समेत दिएको छ। बाढीले रोशी क्षेत्रमा बीपी राजमार्गमा बनाइएको अस्थायी डाइभर्सन बगाउन थालेपछि सुरक्षा निकायले सोमबार साँझ 5 बजेदेखि उक्त क्षेत्रमा आवागमन बन्द गराएको थियो। सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षित स्थानमा रोक्दा रोक्दै 5वटा सवारी अगाडि बढ्दा यात्रु बाढीमा फस्न पुगेका थिए।
रोसी गाउँपालिका 7 स्थित लास्कोट र घुमाउनेको बीचमा रोकिएका 5 माइक्रोबसका 89 यात्रुलाई नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले सकुशल उद्धार गरी गन्तव्यतर्फ पठाएको थियो।
यो 4-5वटा इभी गाडी चाहिँ उछिनेर आफै अगाडि मुभ गरेको र माथि आइसकेपछि चाहिँ यो बाढीमा फसे 5वटा। यस्तो बाढी कि दुईतिरबाट भङ्गालो, रोसीको भङ्गालो दुईतिरबाट गएको, बिचमा सानो ठाउँमा मात्रै रोकिएको रहेकोमा त्यसपछि सबै सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना लगायतको टोली हामी सबै आएर धेरै बेरसम्म चाहिँ कुरेरै बस्नु पर्यो। पानीको बहाव घटेपछि अहिले भर्खर हामी उद्धारको काम सकेर अहिले 1:30 हुन लाग्यो। अब हामी चाहिँ उहाँहरूलाई गन्तव्यमा कोटेश्वरसम्म पुर्याउने गरी यहाँ व्यवस्थापन गरिरहेको छौँ।
सुरक्षा निकायको अनुरोधलाई नटेरी लापरवाहीपूर्ण तरिकाले यात्रुको जीवधनलाई व्यवस्था गर्दै सवारी चलाउने चालकमाथि जिल्ला प्रहरी कार्यालय काभ्रेले अनुसन्धान गरिरहेको छ। प्रहरीले राजमार्गको अवस्था बुझेर मात्रै यात्रा गर्न सर्वसाधारणलाई अनुरोध समेत गरेको छ। गत वर्षको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खुलामै डाइभर्सन निर्माण गरी आवागमन भइरहेको छ।
ए प्रदीप, असाध्यै गड्याङगुडुङ गर्यो, फेरि बिजुली पनि चम्केको छ, चट्याङ पनि पर्न सक्छ। जाउँ ऊ त्यो रुखमुनि ओत लागौँ।
के कुरा गर्नुभएको काका? चट्याङ पर्न सक्ने अवस्थामा कहिल्यै पनि रुखमुनि र ठूलो टावरको मुनि बस्नु हुँदैन। यस्ता ठाउँमा चट्याङ पर्ने सम्भावना झन अत्याधिक हुन्छ।
हो र?
हो नि काका, चट्याङबाट बच्नको लागि घर बाहिर भएको अवस्थामा खुल्ला ठाउँमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीचमा राखेर कान थुन्ने गर्नुपर्छ। यदि सम्भव भयो भने ढलान गरिएको पक्की घर वा गाडीभित्र बस्न सकिन्छ। धातुका ह्यान्डल, चेन भएका ब्याग वा अन्य सामान नबोक्ने वा नछुने गर्नुपर्छ। स्विमिङ पुल वा पोखरी आसपास पनि बस्नु हुँदैन। Phone, computer, fridge, washing machine, radio, television जस्ता विद्युतीय सामग्री चलाउनु हुँदैन। यस्ता सामग्रीमा जोडिएको तार प्लगबाट निकाल्नुपर्छ। घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर सुक्खा ठाउँमा बस्ने, धारा अर्थात् पानीको स्रोतबाट सिधै नुहाउने वा पानी चलाउने गर्नु हुँदैन। घरमा अर्थिङ अर्थात् लाइटनिङ रड राखेर घरलाई चट्याङबाट सुरक्षित बनाउन सकिन्छ।
ओहो, हो र? मलाई त यस्ता कुरा थाहै थिएन।
त्यसै गरी नि काका, बढी जसो चट्याङ चैतदेखि जेठ महिनामा धेरै पर्छ भने सामान्यत दिउँसो 3 बजेपछि बढी पर्छ। यस्तो समयमा हामी सबैले चट्याङबाट बच्न उच्च सतर्कता अपनाउनुपर्छ।
विपदबारे चासो राखौँ, चनाखो बनौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
आजको अङ्कमा हामीले हिमतालको जोखिम र जोखिम न्यूनीकरणका लागि भएका प्रयास, यसैगरी जोखिमयुक्त ठाउँमा सवारी नलैजान अथवा सवारी नचलाउन र यात्रुको सुरक्षा गर्नका लागि प्राधिकरणले गरेको आग्रहसँग सम्बन्धित रहेर तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गर्यौँ। हवस् त, आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।